आदरणीय दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई म तिलक कार्कीको तर्फबाट हार्दिक नमस्कार टक्राउँदछु। सदाझैँ विभिन्न व्यक्तित्वहरूलाई परिचय गराउने क्रममा आज पनि म एकजना साङ्गीतिक हस्तीलाई तपाईँहरूमाझ लिएर आएको छु। उहाँ हुनुहुन्छ चर्चित नेपाली लोक दोहोरी गायिका सङ्गीता थापा मगर। उहाँ विशेष गरेर स्टेज सोमा चर्चित हुनुहुन्छ र उहाँलाई म तपाईँहरूमाझ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूसँग उहाँको बारेमा केही छोटो कुराकानीहरू गर्नेछु। सर्वप्रथम म सङ्गीता थापा मगरज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गीता थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते। बाह्रमासी.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूमा नमस्ते। म लोक तथा दोहोरी गायिका सङ्गीता थापा मगर।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
अहिले अमेरिकामा गीत सङ्गीतकै कार्यक्रम लिएर आउनुभएको कि घुम्न आउनुभएको?
मेरो गीत सङ्गीतकै कार्यक्रमको लागि अमेरिका आएको हो।
कति भयो आएको?
आएको 3 महिना जस्तो भयो।
3 महिना।
हजुर।
अनि अहिलेसम्म कतिवटा कार्यक्रम गर्नुभयो अमेरिकामा?
6वटा जति कार्यक्रम गरेँ।
अरू बाँकी छ कि सिद्धि अब?
छ अझै पनि।
कतिवटा?
अब 3वटा प्रोग्राम छ अनि सेप्टेम्बरमा चाहिँ फर्किँदैछु रिटर्न नेपाल।
नेपाल फर्किने?
हजुर।
अमेरिका मन परेन?
मन पर्यो, अमेरिका मन नपराउने सायदै कोही पनि हुँदैन होला होइन, तर म जानुपर्ने छ किनभने मेरो दसैँमा हङकङमा प्रोग्राम छ, त्यो कारणले जाँदैछु।
ए, प्राय कलाकारहरू त यता आएपछि बिर्सिन्छन् नि नेपाल फर्किन, तपाईँले बिर्सिनु भएन?
हजुर। बिर्सेको छैन, म जहाँ गए नि बिर्सिँदिनँ नेपाललाई।
हो?
एकदमै माया लाग्छ साँच्चीकै। अरू कन्ट्रीहरू जाँदाखेरि एकदम मिस गरिरहेको हुन्छु नेपाल। म एकदमै छिटो फर्किन चाहन्छु कि बिर्सिँदिनँ म।
अरू कन्ट्री कुन कुन जानुभएको छ अहिलेसम्म?
अरू कन्ट्रीहरू चाहिँ म दुबई, साउदी, मलेसिया, कतार होइन, त्यस्तै गरी कोरिया अनि हङकङ गएको छु, UK, France, Switzerland, Italy, German, यही हो।
थुप्रै देशको घुम्नुभएको रहेछ।
हजुर।
विदेश जाँदा आर्थिक सहयोग कतिको हुन्छ श्रोताहरूबाट, दर्शकहरूबाट?
श्रोताहरूबाट आर्थिक भन्दा नि मैले यसलाई चाहिँ के कसरी लिन्छु भने आर्थिक पाटो एउटा छँदैछ होइन, तर श्रोताहरू
अनि मैले भन्न खोजेँ त्यहाँ विदेशमा गएर कार्यक्रम गर्दा तपाईँको कमाइ पनि हुन्छ कि घुमाइ मात्रै हुन्छ भन्न खोजेको?
होइन, कमाइ घुमाइ माया सबै हुन्छ।
सबै हुन्छ।
हजुर, विदेशमा प्रोग्राम गर्दाको मजा छुट्टै हुन्छ।
नेपालमा भन्दा बाहिर जाँदाखेरि अलि बढी रमाइलो मान्नुहुन्छ क्या हो कार्यक्रम गर्दा?
नेपालमा पनि एकदमै धेरै रमाइलो हुन्छ, तर नेपालमा भन्दा विदेशमै रमाइलो हुन्छ धेरै कार्यक्रमहरू चाहिँ।
विदेशमा रमाइलो है बढी, तर दर्शक त नेपालमा जति पाइँदैन नि विदेशमा है।
हजुर हजुर। नेपालमा जति पाइँदैन, तर नेपालमा भनेको चाहिँ कस्तो हुन्छ भने सबै दर्शकहरू जति पनि आउनुहुन्छ उहाँहरू सबै खालको आउनुहुन्छ होइन, तर विदेश भन्ने बित्तिकै छुट्टै खालको हुन्छ कि माहौल।
मिक्स।
नेपाली कलाकार, नेपाली गीत सङ्गीत भन्ने बित्तिकै त्यही पनि विदेशमा धेरै वर्ष बस्नुहुने हाम्रो नेपाली श्रोताहरू दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूको लागि उहाँहरू एक्साइटेड भएर सुन्नुहुन्छ। नेपालमा त्यति धेरै हुँदैन।
एकछिन गाउँले कुरा गरौँ है त।
हस्, हुन्छ।
कहाँ जन्मिनु भयो?
मेरो जन्मघर चाहिँ स्याङ्जा सेखाम ज्याग्दी खोला भनेर चिन्ने गर्छ मेरो गाउँलाई चाहिँ। हजुर।
स्याङ्जामा कति वर्ष पहिला जन्मिनु भयो?
स्याङ्जामा भनिहालौँ, आजभन्दा 25 वर्ष अगाडि जन्मेको स्याङ्जामा। हजुर।
अनि स्याङ्जा कहिले छोड्नुभयो?
स्याङ्जा छोडेको अहिले पनि स्टिल हामीले छोडेको त छैन है, तर स्याङ्जा छोडेर काठमाडौँ बस्न थालेको चाहिँ 2063 सालदेखि हो, 8 वर्ष भयो।
त्यसपछि साङ्गीतिक क्षेत्रमा बिजी हुनुहुन्छ।
हजुर, 63 सालदेखि नै साङ्गीतिक क्षेत्रमा बिजी। अब त्यही क्षेत्रलाई मैले आफ्नो करियर सम्झेर मेहनत गर्दै आएको छु।
एकचोटि बाल्यकालका कुरा सम्झौँ न, कसरी बिताउनु भयो बाल्यकाल?
बाल्यकाल चाहिँ मेरो स्याङ्जाको सेखाम गन्जरमा बाल्यकाल बितेको हो मेरो। बाल्यकाल सम्झिँदाखेरि रमाइलो पनि थियो र नरमाइलो पनि थियो। मेरो गाउँमा चाहिँ पानीको एकदमै समस्या थियो है। हामी पानी भर्नको लागि धेरै टाढा जानु पर्थ्यो। त्यो सम्झिँदा अहिले बाल्यकालको अवस्था धेरै थोरै हामीले सङ्घर्ष चाहिँ गऱ्यौँ हामीले त्यो ठाउँमा जन्मेको बालबालिकाहरूले। अहिले चाहिँ नर्मल छ, सबै विकसित भइसक्यो।
पानी पँधेरोमा गएर डोकामा भरेर ल्याउनु पर्थ्यो।
हजुर, डोकामा पानी बोकेर आउनु पर्थ्यो, धेरै टाढो जानु पर्थ्यो, लगभग 2 घन्टा जस्तो हिँडेर जानु पर्थ्यो। सधैँभरि पर्दैन थियो, वैशाख र जेठ 2 महिना चाहिँ हामीले पानी धेरै टाढोबाट बोकेर खानु पर्थ्यो।
त्यो गर्मी सुक्खायाममा चाहिँ।
सुक्खायाममा, अरू बेला त गाउँमा पानी आउँथ्यो प्रशस्त। हजुर।
अरू के गर्नुहुन्थ्यो बालकालमा चाहिँ, जस्तो गाउने, गीत गाउने, नाच्ने?
बाल्यकालमा हजुर गाउने गीतहरू बाल्यकालको अवस्थादेखि नै मन पर्थ्यो, तर त्यति बेला गीत गाइँदैन थियो।
कहिलेबाट सुरु गर्नुभयो यो गाउन?
गीत गाउन सुरु गरेको मैले एक्ज्याक्टली 63 सालदेखि नै हो।
त्योभन्दा पहिला गाउँदै गाउनुहुन्न थियो?
गाउँथेँ अलिअलि, तर त्यति धेरै गाउँदिनँ थिएँ। गाउँछु भन्ने भएको चाहिँ 63 सालदेखि नै हो। हजुर।
तपाईँको गाउँमा रोदी हुन्थ्यो कि हुन्न थियो?
रोदी हुन्थ्यो। रोदी बस्दाखेरि चाहिँ मलाई रोदीको चाहिँ त्यति हुँदैन थियो। कसरी दोहोरीको सवाल जवाफ गर्दाखेरि दाइ दिदीहरूले गाएको सुनेर बस्थेँ साइडमा। मलाई दोहोरी गाउन चाहिँ आउँदैन थियो सानोमा। हजुर।
एकाएक 63 सालमा चाहिँ कहाँबाट आयो त?
63 सालमा पनि एकाएक आएको होइन, मैले धेरै सिकेको हो।
ए,
हुन त दोहोरी सिकेर चाहिँ हुँदैन, आफू आफू नै आउनुपर्छ।
दोहोरी भने त अर्काले के भन्छ त्यसको आन्सर दिनु पऱ्यो। अब के सिक्ने, के भन्छ के भन्छ पहिला थाहा हुन्न,
त्यसको आन्सर दिनु पर्यो। थाहा हुँदैन, त्यति बेला मलाई थाहा हुँदैन थियो।
अब थाहा हुन्छ।
अहिले चाहिँ थाहा हुन्छ।
पोख्त हुनुभयो।
पोख्त त्यति धेरै मभन्दा पोख्त त कति हुनुहुन्छ होइन, तर जे होस् मलाई दोहोरी गाउन मजा आउँछ। पोख्त छु भन्नुभन्दा नि मलाई दोहोरी गाउन एकदमै मजा आउँछ।
प्रेरणा भन्छन् नि, कोबाट पाउनुभयो दोहोरी गायकका हुन?
हजुर। दोहोरी गायक गायिकामा प्रेरणा त अब अग्रज दाइ दिदीहरू त छँदै हुनुहुन्छ होइन। उहाँहरूमध्ये पनि एकजना शब्द सङ्कलक, सङ्गीतकार, दोहोरी गायकै हुनुहुन्छ सिपी मगर। उहाँकै प्रेरणाले म यो दोहोरी फिल्डमा छिरेको।
उहाँ चाहिँ को हो?
उहाँ चाहिँ मेरो आफ्नो साथी।
ए, साथीमै सीमित हो कि?
हजुर। होइन, उहाँ मेरो जीवन साथी हो।
ए, जीवन साथी।
हजुर।
ए, पहिला चाहिँ सङ्गीतको साथी, अहिले जीवन साथी।
हजुर।
सङ्गीतमा लागेर खुसी त हुनुहुन्छ नि है?
सङ्गीतमा लागेर एकदमै खुसी छु। अहिले त लाग्छ कि सङ्गीत बिना चाहिँ म एकदमै अधुरो हुन्छु, लाइक गीतहरू गाउन पाइनँ म एकदम आत्तिन्छु कि निसासिन्छु।
लोकगीतमा चाहिँ कलेक्सन, तपाईँको गाउँमा गएर टिपिकल लोकगीत कलेक्सन गरेर ल्याएर गाउनेलाई लोकगीत भन्छन्।
हजुर। हजुर।
तपाईँ आफ्नो रचना हो कि कलेक्सन हो कि कस्ता गीत गाउनुहुन्छ?
हजुर। म चाहिँ मेरो टिपिकल गीतहरू पनि छ, दोहोरी गीतहरू पनि छ मसँग। र विशेष गरी हाम्रो मगर कल्चरहरूमा घन्किने गर्ने कौडा भाका छ मेरो। अनि मैले कल्चरल सङ, अब दसैँ तिहारको सङ पनि छ मेरो। दोहोरी अनि नाच्ने टाइपको गीतहरू पनि छ। त्यो चाहिँ कलेक्सन
तपाईँ आफूले पनि कलेक्सन गर्नुहुन्छ, रचना गर्नुहुन्छ तपाईँ आफूले पनि कि अरूको रचना मात्रै गाउनुहुन्छ?
होइन, मैले अहिलेसम्म आफूले रचना गरेको गीत त गाएको छैन। म पनि धेरै थोरै रचना त गर्छु। अहिले त अरूले रचना गरेको गीतहरू गाइराखेको छु। हजुर।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले त्यति धेरै गीत गाएको छैन। स्पेसली म स्टेजमा हिँड्ने आर्टिस्ट हो होइन, नेपालदेखि नै 15-20वटा जति गीत गाएँ मैले। आफ्नो एल्बममा 5-6वटा गाएँ, अरूको एल्बमहरूमा 10-12वटा जति गीत गाएँ।
नाच्नु पनि हुन्छ?
नाच्छु, एकदम मनपर्छ नाच्न।
कलाकारले स्टेजमा गएपछि भोक, तिर्खा, गर्मी, थकान सबै बिर्सिनुपर्छ हो?
हजुर। हजुर। बिर्सिनु पर्छ, अनेस्टली बिर्सिनु चाहिँ पर्छ होइन। त्यहाँ गइसकेपछि कस्तो फिल हुन्छ भने एकदमै सबै थाती राखेर आफू पनि रमाउनु पर्छ र दर्शकलाई पनि खुसी पार्नुपर्छ क्या। हामी कलाकारको लाइफ चाहिँ त्यस्तो हुन्छ, मनमा जेसुकै भए पनि बाहिर चाहिँ हाँसेर गीत गाएर नचाउन चाहिँ पर्छ हामीहरूको।
भित्र मनमा चाहिँ एकछिन रेस्ट गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ स्टेजमा बस्दा?
स्टेजमा बस्दा हुँदैन, स्टेजबाट ओर्लिसकेपछि चाहिँ थकानको महसुस हुन्छ।
ए त्यहाँ।
जब गाउँदै नाच्दै गर्छ नि, त्यसपछि स्टेज पछाडि बसेर चाहिँ आनन्दले त्यति बेला चाहिँ कसैले पनि डिस्टर्ब नगरोस् तरिकाले आनन्दले बस्नु मनपर्छ।
तर मैले अस्तिको प्रोग्राममा देखेँ साह्रै थाकेको देखाएको थिएँ।
त्यति बेला त्यति धेरै थाकेको त होइन, तर अब स्टेजमा हामीले हिलहरू जुत्ताहरू पनि लगाइरहेको हुन्छ नि त, अलि अनकम्फर्टेबल चाहिँ हुन्छ।
लोक गायिकाहरूले त हिल लाउनुपर्छ र भने साधारण ड्रेसअपमा आयो हुन्न?
होइन, त्यो म होची छु, दर्शकहरूले देख्दा थोरै आकर्षण हुनु पऱ्यो नि त, त्यो कारणले।
अनि त्यति अर्को स्टेज बनाइदिएको छ, त्यो होचोलाई अर्को बनाउन होइन र?
होइन, त्यही पनि अब साडीमा थोरै हिल चाहिन्छ, त्यही भएर पनि।
ए,
हजुर।
नक्कली हाइट देखाउने?
नक्कली हाइट होइन, अब जस अलिकति थोरै, धेरै धेरै त होइन, थोरै चाहिँ लाउनै पर्ने हुन्छ, म्याच गर्दैन साडीमा।
ओके।
हजुर।
तपाईँले गाएको पहिलो गीत सम्झना छ? रेकर्ड गरेको चाहिँ
हजुर, पहिलो गीत रेकर्ड गरेको गीत सम्झना छ। मेरो पहिलो गीत चाहिँ नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मनपर्छ बोलाउ भोलि पासो भन्ने छ।
एक लाइन सुन्न मिल्छ?
मजाले मिल्छ।
सुनौँ न।
म त कसम हुरुक्कै हो नि, कालो कोठी देखेसी ओठमुनि कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ बोली पासो, हुरुक्कै हो नि कालो कोठी देखेसी ओठमुनि कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ बोली पासो। यही हो।
कसको रचना हो यो?
यो रचना चाहिँ शिव हमालले गर्नुभएको छ। पछ्यौरी ल्याउ बैना आजै तुङ्गो लगाइदेऊ माया छ कि छैन, उहाँ एकदमै नेपालको चर्चित शब्द सङ्कलक हुनुहुन्छ र उहाँले पनि मलाई यो फिल्डमा एकदमै धेरै सपोर्ट गर्नुभएको छ।
तपाईँ एउटा लोक गायिका, गीत चाहिँ लोकगीतै हुन्छन्, तर म्युजिक भिडियो हेऱ्यो भने त्यसको जुन एउटा ड्रेसअपले चाहिँ जुन एउटा वेशभूषाले देखाउनु पर्ने कुरा चाहिँ अलिकै अपाच्य भन्छन् नि,
हजुर। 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 पछिल्लो समयमा यो भएको हो, मैले पनि मान्छु होइन।
तपाईँका त्यस्ता भिडियो छन् छैन?
मेरो त्यस्तो भिडियो छैन। हजुर, मेरो त्यस्तो भिडियो मैले निकालेको छैन र निकाल्दिनँ पनि, किनभने दोहोरी गीत भन्ने बित्तिकै आकर्षण भनेको देखाएर हुने होइन नि, लुकाएर पनि देखाउन सकिन्छ नि है।
निकाल्नुहुन्न?
मलाई त्यो लाग्छ। मेरो गीतहरू त्यस्तो टाइपको गीत मैले निकालेको छैन। मेरो गीत जति पनि छ त्यस्तो खालको छैन। हजुर, पछिल्लो समयमा मैले निकालेको तुम्बा पिएपछि भन्ने सङमा त झन् शिरदेखि पाउँसम्म केही पनि देख्नु पाउनुहुन्न, त्यसरी नाचेको छु म आफैले।
आफै नाच्नु भएको छ?
हजुर।
अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
अहिलेसम्म मेरो अहिले त एल्बम भन्ने हुँदैन, कतिवटा गीत अब एउटा गीत हुन्छ, सिआरबिटी पिआरबिटी हाल्ने बजार पठाउने हुन्छ होइन। पहिला जस्तो ए साइड बी साइड भन्ने हुँदैन। मेरो 5-6 वटा गीत मात्रै छ, त्यति धेरै छैन।
गीत चाहिँ थोरै गाउनुभएको छ, विदेश चाहिँ धेरै घुम्नुभएको छ नि तपाईँ त।
खास गरी म मेरो गीतहरू चर्चित भन्दा नि मेरो स्टेज सो चाहिँ सबै दर्शकहरूले मन पराउनुहुन्छ।
आकर्षक हो।
स्टेज सोकै लागि भनेर म चिनिन्छु खासमा। नेपालमा पनि अहिले स्टेजमा दोहोरी गायिकाहरू मध्येमा मलाई पनि धेरै थोरैले नाम लिनुहुन्छ होइन। विदेशमा पनि त्यही हो, मेरो स्टेज सोकै लागि मात्रै हो म अहिले जति पनि।
एउटा स्टेजमा कार्यक्रम गरेको कति लिनुहुन्छ? नेपालको कुरा गरौँ, विदेशमा त अब यति नै भन्नु।
नेपालमा 20,000देखि 30,000सम्म लिन्छु।
20देखि 30 हजार।
हजुर।
विदेशमा त यति भन्ने हुँदैन।
विदेशमा नि हुन्छ।
ए भाउ हुन्छ, तोकेरै जाने हो।
हजुर, विदेशमा नि तोकेरै जाने हो। हामीहरूले राख्दा चाहिँ रेट राख्दा चाहिँ अब कस्तो कुन संस्थाले गरेको छ, अब कुनै संस्थाहरू हुन्छ दुखी गरिबहरूको लागि, बेसहारा बालबालिकाहरूको लागि गरेको कार्यक्रम छ भने हामी डिमान्ड गर्दैनौँ होइन। अरूले के गर्नुहुन्छ थाहा छैन, म चाहिँ त्यस्तो कार्यक्रममा डिमान्ड गर्दिनँ। रमाइलोको लागि मात्रै गरेको कार्यक्रमहरू पनि चाहिँ म डिमान्ड गर्छु। हजुर।
सबभन्दा मन परेको देश कुन हो अहिलेसम्म घुमेको मध्येमा?
अहिलेसम्म घुमेको मध्येमा धेरै मन परेको देश चाहिँ दुबई।
त्यति राम्रो छ?
राम्रो छ भन्दा पनि मलाई दुबई चाहिँ मेरो लकी कन्ट्री हो।
ए कसरी?
म दुबई जब म दुबई गएँ त्यसपछि मलाई अरू देश विदेशहरूमा भ्याइ नभ्याइ भयो कि प्रोग्रामहरू।
ए
म नेपालमै हुँदा पनि मलाई अरू कन्ट्रीहरूको अफर नआएको होइन, मैले धेरै कन्ट्रीहरूमा भिसा एप्लाई गर्दाखेरि मलाई रिजेक्ट हुन्थ्यो, तर म दुबई गइसकेपछि चाहिँ एकदमै सहज तरिकाले भिसा लाग्यो कि बाटो खुल्यो, त्यहाँबाट बाटो खुल्यो।
बाटो खुल्यो त्यहाँबाट।
र मैले दुबईमा धेरै नेपालीहरूसँग बसेर काम गर्ने अवसर पनि मिल्यो मलाई। दुबईमा धेरैले चिन्नुहुन्छ होइन, त्यो कारणले दुबई मनपर्छ एकदमै। नजिक पनि छ नेपालबाट आउन जान।
एकचोटि एजुकेसनको कुरा गरौँ है।
हस्, हुन्छ।
कहाँ पुर्याउनु भएको छ पढाइ?
पढाइ मैले इन्टर चाहिँ क्लियर छ मेरो, ब्याचलर चाहिँ रनिङ हुँदाहुँदै मैले पढाइ र सङ्गीतलाई सँगै लान नसक्नाले अब सङ्गीतलाई अगाडि बढाएँ, पढाइ चाहिँ मेरो ब्याक भयो। मेरो इन्टर क्लियर छ त्यति मात्रै, ब्याचलर चाहिँ रनिङ।
पढाइ तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्न भनेर सङ्गीत सम्बन्धी अध्ययन गर्नुभयो कि भएन?
हजुर। होइन, मैले इन्टर गरेको त गाउँमा हुँदाखेरि नै हो। त्यति बेला म साङ्गीतिक क्षेत्रमा लाग्छु भन्ने मलाई थिएन। म चाहिँ के चाहन्थेँ भने म एउटा असल शिक्षिका बन्छु, गाउँको स्कुलमा पढाउँछु, म गाउँकै बच्चाहरूलाई शिक्षा दिन्छु, मैले त्यो मेरो एम थियो। त्यसकै लागि मैले नेपाली मेजर नेपाली लिएर पढेको थिएँ। अनि काठमाडौँ आएपछि अनि एजुकेसन आर्ट्सबाट एजुकेसनमा सिफ्ट भएर पढि पनि रहेको चेन्ज भयो, फरक भयो मेरो लाइफको उद्देश्य हुन्छ नि जुन।
शिक्षिका हुने इच्छा पुरा भएन हो?
शिक्षिका हुने इच्छा पुरा भएन, किनभने एउटा मान्छे दुई थरी हुन सक्दैन नि। हुन त धेरैले अब हाम्रो हरिदेवी कोइराला दिदी पनि होइन, उहाँ पढाउनु पनि हुन्छ अनि गाउनु पनि हुन्छ, तर मैले चाहिँ त्यो सकिनँ, किनभने धेरै कुराहरू मैले पढाइतिर ध्यानै दिन सकिनँ कि कार्यक्रमहरूमा हिँड्ने भएको भएर। हजुर।
एउटा कुरा, महिलाहरूलाई यसरी देश विदेशमा जानुपर्ने हुन्छ,
हजुर।
घराइसी कुराहरूले कतिको अप्ठ्यारो पार्छ?
घराइसी कुरामा मलाई कुनैबाट इभन मेरो ड्याडी मम्मीदेखि लिएर सासू ससुरा होइन सबैजना मलाई कसैले पनि केही पनि भन्दैन। म जहाँ जहाँ सबै उहाँहरू सबैजनाको सपोर्ट छ।
सबैको सपोर्ट छ? लकी हुनुहुँदो रहेछ नि।
यो कुरामा चाहिँ म लकी नै छु।
कुन कुरामा चाहिँ अनलकी हुनुहुन्छ?
कुन कुरामा अनलकी छु भन्नुपर्दा चाहिँ अनलकी भनेको त्यति धेरै आफूलाई अनलकी चाहिँ मैले ठानेको छैन होइन। कहिलेकाहीँ त्यो सानो सानो कुराहरूमा अनलकी लाग्छ, त्यति मात्रै हो।
खुसी हुनुहुन्छ है लाइफदेखि?
हजुर, म खुसी छु एकदमै।
सङ्गीत क्षेत्रमै लागेर जीवन धान्न सकिन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
सङ्गीत क्षेत्रमै लागेर सधैँभरि आजको दिन हुँदैन, भोलि त मेरो अर्कै दिन पनि आउन सक्छ होइन। सङ्गीतलाई नै अँगालेर लाइफ पुरै होल लाइफ मेरो बित्छ भनेर चाहिँ म भन्दिनँ, किनभने सङ्गीत भन्ने चिज चाहिँ हामीहरू स्टेजको लागि, स्टेज गायिकाहरू चाहिँ एकछिनको लागि हुन्छ, भोलि अरू गायिकाहरू आउन सक्छ होइन, सधैँभरि आफ्नो दिन हुँदैन। त्यो कारणले मैले जतिसम्म सक्छु मैले गर्छु होइन। त्यसपछिको लाइफ चाहिँ बिजनेस गर्ने विचारमा छु।
ए, शिक्षिका हुन सक्नु भएन, अब गायिका हुनुभयो, पछि फेरि बिजनेस गर्ने विचार छ।
हजुर। अब शिक्षिका हुन सकेन, बिजनेस गर्ने विचारमा छु। हजुर।
ल, शुभकामना छ तपाईँलाई।
Thank you.
तपाईँलाई मनपर्ने गीत,
हजुर।
कोही गायक गायिका तपाईँको बाहेक कसैको?
मेरो बाहेक चाहिँ मलाई मनपर्ने गायक गायिकाहरू धेरै हुनुहुन्छ है।
कसैको नाम चट्ट लिनु पऱ्यो भने कसको पहिला लिनुहुन्छ?
लोक गायक गायिकामा मलाई बिमा कुमारी दुरा मनपर्छ, उहाँको आवाज मनपर्छ।
उहाँको कुनै एउटा गीत आउँछ तपाईँलाई?
हजुर हजुर।
एउटा सुनाउनु।
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ दुर्लुङको, सरर हावा चल्यो लाकुरीको बोट। यो गीत एकदम मनपर्छ दिदीको।
त्यो मलाई पनि मनपर्छ, साह्रै राम्रो गीत गाइदिनु भयो, धन्यवाद तपाईँलाई।
हजुर, Thank you. हजुरलाई नि धेरै धेरै धन्यवाद छ।
अब फेरि एकचोटि गीत सङ्गीतकै कुरा गरौँ।
हजुर।
गीत सङ्गीतको क्षेत्रमा लाग्नलाई चाहिँ भोकल पास गर्नुपर्छ भन्छन्, तपाईँले गर्नुभयो कि भएन?
मैले भोकल पास गरेको छु रेडियो नेपालबाट 2065 सालमा भोकल पास गरेको। मैले भोकल पास गर्दा पनि मैले एक गीत गाएको थिएँ, दिदीको एक गीत गाएको थिएँ।
63 सालमा गाउन सुरु गर्नुभयो, 65 सालमा चाहिँ भोकल पास गर्नुभयो।
हजुर, भोकल पास गरेँ। हजुर,
भनेपछि पहिला गायिका हुनुभयो, त्यसपछि भोकल पास गर्नुभयो।
त्यसपछि भोकल पास गरेँ। 63 सालबाट मैले सुरु, मैले 65 सालमा भोकल पास गरेपछि अनि स्टेजहरूमा अफर आउन थाल्यो। 65, 65, 66, 67, 68, 4 वर्ष चाहिँ म एकदमै देशमै एकदमै बिजी भएँ। 59, 60बाट चाहिँ, 69, 70बाट चाहिँ म विदेशको प्रोग्रामहरू सबै अहिले 4 वर्ष भइसक्यो।
विदेश घुम्दैमा व्यस्त हुनुहुन्छ,
हजुर, विदेशमै छु नेपालमा भन्दा।
रमाइलो छ लाइफ?
रमाइलो छ, कहिले कहाँ कहिले कहाँ नयाँ नयाँ ठाउँ, नयाँ नयाँ मान्छेहरूसँग, नयाँ नयाँ इन्भाइरोमेन्टमा होइन रमाउन पाइन्छ। सबैजना माया गर्नुहुन्छ, सबैले सम्मान गर्नुहुन्छ, एकदम केयर गर्नुहुन्छ सबैजनाले।
त्यो धेरैजनाले माया गर्ने भएर पनि आइडी धेरैवटा खोले हो फेसबुकमा।
त्योभन्दा नि मेरो के भयो भने सङ्गीता थापा मगर सिङ्गर भनेर मैले पहिले खोलेको फेसबुक एकाउन्ट थियो, त्यसमा 5000 ओभर भयो कि। अनि त्यसपछि के गर्ने त मलाई आइडिया थिएन त्यति बेला, पेज हुन्छ भन्ने थाहा भएन। अनि फेरि मैले अर्को आइडी खोलेँ सङ्गीता थापा मगर। अनि त्यहाँ चाहिँ अब लाइक चिनेको चिनेको मान्छे मात्रै एक्सेप्ट गर्छु भनेर। अनि अब मेरो फ्यानहरू सबैजनाले सङ्गीता दिदी प्लिज मलाई एक्सेप्ट गर्नु भनेर म्यासेजहरू पठाउनु भएपछि अब एक्सेप्ट गर्नु परिहाल्यो। अनि त्यहाँ पनि अब 5000 भन्दा बढी पुगिसक्यो। अब म चाहिँ हाम्रो बाह्रमासे.कमबाटै मेरो सम्पूर्ण फ्यानहरूलाई मेरो पेज लाइक गर्ने भन्दा अरू उपाय छैन, किनभने मसँग धेरै आइडी भयो नि त, त्यो कारण।
Sangita Thapa page 1, Sangita Thapa page 2 भनेर खोल्नु हुन्न, लाइक धुम 1 2 3 भने जस्तो
त्यो अब पेज नै मेरो त्यति एक्टिभ भएको छैन, भोलि पर्सि धेरै एक्टिभ भएपछि अवश्य हुनसक्छ त्यो पनि।
धेरै रहेछन् नि प्रशंसक।
मेरो हजुर धेरैले मलाई माया गर्नुहुन्छ देश विदेशमा, धेरैले मेरो गीत सङ्गीत तपाईँको गीत राम्रो लाग्यो, न्यू सङ तपाईँको आउँदैछ कि छैन भनेर सोध्नुहुन्छ है।
भनिहाल्नुभयो, आउँदैछ कि छैन त नयाँ केही?
आउँदैछ अफकोर्स, मेरो दुईवटा सङ चाहिँ रेडी छ अहिले पनि। म नेपाल गएर मिल्छ मजाले।
सुन्न मिल्छ? सुन्नु न एक लाइन, सबै सुन्यो भने त पछि फेरि नकिन्देलान् सिडी।
मैले एउटा गीत बाजातालको गीत चाहिँ मैले फाइनल गरेर राखेको छु, स्टेज सोमा त मैले गाइसकेको छु, त्यो भिडियो गरेर बजारमा पठाउनु पर्ने छ। त्यो गीत गाउँछु यहाँहरूको लागि।
ओके,
दाइलाई हेन्सम बाबालाई पढेको, आमाको मन लाउरे मै गढेको, भन्देऊ के गरम, ओइ साथी भन्देऊ के गरम, अलपत्रै भाकी छु कता बेगरम। ए यो चाहिँ रेडी।
यो त भिडियोमा आइसक्यो भने थाहा छैन, यो त भिडियोमा आइसकेको छ।
हजुर भिडियोमा भिडियो गरेको छैन, त्यसलाई चाहिँ गीत बनाएर गीतमा स्टेजमा गएको, स्टेजमा मात्रै गएको छु मैले यो गीतको भिडियो।
अस्ति गाउनुभयो नि स्टेजमा होइन? त्यसको भिडियो आइसक्यो, हेर्न सक्नुहुन्छ युट्युबमा।
Thank you. बाह्रमासे.कमबाट आयो है, मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, अनि बाह्रमासीको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद छ। हजुर
बोल्न त साह्रै जान्ने हुनुहुँदो रहेछ नि,
बोल्न तपाईँले जान्ने मान्नुभएको, म बोल्न एकदमै नजान्ने मान्छे, एउटा बोल्न खोज्यो भने अर्को बोलिदिन्छु म।
हो र? पुरा मिलाएर हो र? आफूले रचना गरेर आफूले गाउनु पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, मैले गाउँदै पनि छु, अब अहिले नभनिहालौँ कुन गीत गाउँदैछु भनेर होइन, तर मैले एउटा सेन्टिमेन्टल सङ लेखेको छु दोहोरीमै, त्यो गाउने कोसिसमा छु म अब अहिले नेपाल गएपछि।
ए सेप्टेम्बरमा नेपाल गएर अनि त्यो गीत रेकर्ड गराउनुहुन्छ।
हजुर हजुर, सेप्टेम्बरमा नेपाल गएपछि मैले दसैँको सङ लगत्तै निकाल्छु, दसैँ आउँदैछ, दसैँ तिहारको लागि। त्यसपछि त्यो मैले लेखेको सङ निकालेर अनि फेरि अरू सङहरूको लागि तयारीमा गएँ।
तपाईँका यति धेरै फ्यान छन् भन्नुभयो, कहिलेकाहीँ नराम्रा फ्यान पनि हुन्छन्?
हजुर नराम्रा फ्यानहरू मेरो लाग्छ, एकदमै लाग्छ, तर म लकी छु धेरै कुरामा।
यस्तो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन कहिले के?
मलाई अहिलेसम्म त्यस्तो मलाई नराम्रो मेन्टली टर्चर दिने फ्यानहरू मैले भेटेको छैन। जति पनि फ्यानहरू हुनुहुन्छ मलाई फेसबुकमा साथी बनाउनेहरू, उहाँहरूले तपाईँको राम्रो छ, राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ। नराम्रो भनेको फ्यानहरू छैन मेरो, सबै राम्रो हुनुहुन्छ।
सबै राम्रा छन्।
म उहाँहरूलाई एकदमै धेरै हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
विदेश जाँदा स्टेज सो गर्नुहुन्छ, सिडी पनि बेच्नुहुन्छ कि बेच्नुहुन्न?
सिडी हजुर, गाडीमा बजाउने खालको सिडी चाहिँ मैले पैसा होस् भन्नुभन्दा पनि मेरो आफ्नो आवाज चाहिँ, मेरो आवाजको मूल्याङ्कन गरोस् सबैजनाले होइन, त्यो इच्छाले मैले सिडीहरू विदेशमा जाँदाखेरि बोकेर गएको हुन्छु र अहिले यहाँ आउँदा पनि मैले ल्याएको छु धेरै थोरै सिडीहरू। अस्ति प्रोग्राममा पनि मैले
विदेश जाँदा कति जति सिडी बोक्नुहुन्छ, त्यो सबै सिद्ध्याएर फर्किनुहुन्छ कि लिएर फर्किनुहुन्छ?
हजुर मैले लग्दाखेरि म्याक्सिमम् लग्यो भने 200-300 सिडी लिएर त्यति सिद्धिन्छ, काहीँ सिद्धिन्छ होइन, काहीँ सिद्धिएन भने चाहिँ म सङ्घ संस्थालाई चाहिँ डोनेसन गरेर यो चाहिँ मेरो तर्फबाट संस्थाको लागि भनेर म त्यसरी छोडेर जान्छु।
ए त्यतै सिद्ध्याउनुहुन्छ। अनि सामाजिक कार्यमा पनि संलग्न हुन चाहना छ?
मलाई एकदमै मनपर्छ, समाजसेवा गर्न एकदमै मन छ। भोलि मैले गीत गाउन छोडेपछि हुन त अहिले अब
कलाकारले नि गीत गाउनु छोड्छ र?
कलाकार अब यस्तो हुन्छ, कलाकारहरू भावमा डुब्छन्, अभावमा मर्छन् कि खास भन्ने हो भने, किनभने कलाकारको भोलिको, हजुर, भोलिको फ्युचर, हजुर, हजुर।
त्यो चाहिँ हो, ठिक भन्नुभयो। मैले धेरै कलाकार देखेको छु, जस्तो मैले अरुण थापा दाई देखेँ होइन, त्यस्ता धेरै कलाकार देखेको छु मैले। किन कलाकारहरूको त्यो स्थिति आउँछ?
त्यो स्थिति आउनुमा चाहिँ मलाई के लाग्छ भने आफूले आएको समयलाई चाहिँ हामीले सम्हाल्न सक्दैनौँ होला सायद है।
सधैँ यस्तै भइरहन्छ भनेर हो?
सधैँ यस्तै भइरहन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यो सायद सबैको लाइफमा हुँदैन, सबै कलाकारहरू सधैँभरि चम्किरहँदैन, भोलिको पुस्ताले पनि त हाम्रो ठाउँ लिनु पर्यो नि होइन।
भनेपछि कलाकारहरू पनि बाढी जस्तै हो, त्यो बाढी आएको बेलामा छोपे छोपे, नभएदेखि फेरि सुक्छ,
हजुर, प्राय त्यस्तै हो। किनभने सधैँभरि चम्किराख्नलाई त गाह्रै हुन्छ नि होइन।
गाह्रै हुन्छ है।
सधैँभरि चम्किराख्ने कलाकारहरू पनि हुनुहुन्छ होइन, जस्तै रेकर्डिङ कलाकारहरू। हामीहरू भनेको चाहिँ स्टेजमा चम्किने कलाकारहरू चाहिँ हामी एउटा सो गऱ्यौँ भने उसको सङ त पहिले पनि सुन्या हो नि, स्टेज सो हामीले देखिसक्यौँ भन्ने खालको कुराहरू हुन्छ नि। त्यो कारणले आएको समयलाई मुठी पार्न नसक्ने भएको कारण पछि हामी कलाकारहरूले दुःख पाउने कारणै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
एकचोटि वैवाहिक कुरा गरौँ न।
हजुर
म्यारिज भन्नुभयो, देश विदेश घुम्नुहुन्छ, श्रीमानको सपोर्ट कतिको पाउनुहुन्छ?
हजुर, एकदमै मलाई कुनै पनि रोकटोक छैन।
सहयोग गर्नुहुन्छ उहाँले?
हजुर, हामी कस्तो एकअर्कालाई इन्टरफियर गर्दैनौँ।
ए,
मैले पनि उहाँलाई कहिले पनि खोज्दिनँ, लाइक शङ्का गर्ने त्यस्तो गर्दिनँ, उहाँले पनि मलाई गर्नुहुन्न। हामीहरूको
समझदारी।
हजुर समझदारीमा छ सबै कुराहरू।
धेरै कुरामा लकी हुनुहुँदो रहेछ, सबैले सपोर्ट गर्दो रहेछन्।
हजुर, लकी छ। मैले साथीहरू भेटेँ भने पनि त्यस्तै साथीहरू भेट्छु, सबै एकदम सपोर्ट गर्ने साथीहरू।
अब तपाईँलाई मनपर्ने तपाईँको आफ्नै गीत छ कुनै?
मलाई मनपर्ने मेरो आफ्नो त सबै मनपर्ने सङ चाहिँ मेरो अहिले अमेरिकामा आएपछि विशेष हिट भएको सङ छ र मलाई पहिलेदेखि नै मन पर्थ्यो।
आफ्ना त सबै मनपर्छन्, तर विशेष
मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ भन्ने सङ सबैले मन पराउनु भएको थियो होइन।
सुनौ एकचोटि।
हुन्छ।
ओके।
लाग्छ आँखा नझिम्क्याइ हेरिरहँ, 24 घन्टै अँगालो बेरिरहँ, आँखै प्यारो छ मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ। यही हो।
यति राम्रो स्वर भएको मान्छे किन ढिला सुरु गर्नुभयो गाउन?
ढिला भन्नाले 63 साल।
63 सालबाट सुरु गर्नु भन्नुभयो,
63 मैले त्यति बेलासम्म चाहिँ पढ्दै थिएँ गाउँमा, म गायिका बन्छु नि जस्तो लाग्थेन। त्यति बेला मेरो यति धेरै स्वर आउँदैन थियो, तर भन्नुपर्दा गाउँदै गाउँदै गर्दाखेरि भएको स्वर हो यो चाहिँ।
तिखारिएको अहिले?
तिखारिसकेको छैन, अझै बाँकी छ।
ए अझै सके होइन?
छैन, अझै पनि मेरो स्टुडियोहरूमा मैले चाहेको स्वर निस्किँदैन होइन, मैले धेरै गर्नु छ। म वास्तवमा भन्यो भने मैले एल्बम गर्ने, मेरो एल्बमबाट म हिट हुन्छु भन्ने हो भने मैले धेरै गर्नुपर्ने छ। हजुर।
तपाईँले गीत गाउँदै जाँदा अन्तिममा स्याबास भन्नु हुँदो रहेछ नि, त्यो थेगो हो कि सबैमा भन्नुपर्ने हुन्छ?
त्यो मेरो थेगो हो। मैले स्टेजमा गएपछि स्याबा भने कति मिठो हाँसो आहा आहा गर्छु नि, त्यो चाहिँ मेरो स्टाइल, गाउने स्टाइल हुन्छ नि, धेरै धेरै या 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 गर्छु म कहिलेकाहीँ है, रमाइलोको लागि। म त्योभन्दा म रमाउँछु भने पक्कै पनि मलाई देख्ने दर्शकहरू रमाउनुहुन्छ भन्ने मलाई लाग्छ र मैले त्यो बिचबिचमा चाहिँ अनि लास्टमा चाहिँ स्याबास भन्ने गर्छु। मलाई त्यो स्याबास भनेको चाहिँ एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको थियो। दुबईमा एकचोटि मेरो फ्यानले चाहिँ त्यो स्याबास भनेको एकदमै मन पराएर उहाँले आफ्नो मोबाइलमा पनि रेकर्ड, स्याबास मात्रै भनिदिनुहोस् भनेर रेकर्ड गरेर लैजानु भएको थियो।
ए अरू गीतभन्दा स्याबास भनेको बढी मन पर्यो।
हजुर, स्याबास भनेको मन पऱ्यो, त्यो लास्टमा इन्डिङमा स्याबास भनेको सुन्नलाई नै म यहाँ आउँछु भन्नुभएको थियो।
प्राय त्यो पश्चिमतिरको गायक गायिकाहरूले चाहिँ त्यस्तो भन्ने चलन हो। मैले अर्को गायककोहरू पनि सुनेको छु अन्तिममा स्याबास भन्ने चाहिँ।
स्याबास भनेको चाहिँ स्याबासी दिने गरिन्छ नि, जस्तै
आफूले गाउने, आफूले आफूलाई स्याबासी दिने कि दर्शकलाई दिने हो?
होइन, अरूलाई नाच्नेलाई त स्याबास भने हो, तपाईँलाई स्याबास भन्न मिलेन।
ए
त्यति बेला गीतको तालमा स्याबास भनेपछि उहाँहरूलाई स्याबास भने जस्तो हुन्छ नि त।
ए, धन्यवाद दिएको जस्तो हो।
धन्यवाद दिए जस्तो।
अब अन्तमा
हजुर
तपाईँका आफ्ना दर्शक श्रोताहरूलाई यस बाह्रमासे.कमको तर्फबाट
हजुर हजुर
केही भन्न मन लागेको छ भने तपाईँलाई टाइम छ।
हजुर हजुर, एकदमै भन्न मन लागेको छ। मेरो दर्शक श्रोताहरू बिना म एकदमै अधुरो हुन्छु, अपुरो हुन्छु, किन उहाँहरूको सपोर्ट मलाई एकदमै चाहिन्छ। किनभने म एकदमै ठुलो स्टार होइन है, म भर्खरै सिक्दै गरेको, बामे सर्दै गरेको गायिका हो। यहाँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। बाह्रमासे.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपाली सम्पूर्ण श्रोताहरूलाई चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु कि नेपाली लोकदोहोरी गीतलाई एकदम धेरै माया गरिदिनु होला, तपाईँको आफ्नो गायिका सङ्गीतालाई माया गरिदिनु होला। र यहाँहरूको हातमा छ मेरो भोलिको भविष्य, भोलिको दिन, भोलिको मेरो साङ्गीतिक यात्रा, सबैमा मलाई तपाईँहरूको एकदमै धेरै सहयोग अनि मायाको खाँचो छ। मलाई माया गरिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
अरू यस्तो चाहिँ मलाई सोधिएको भए हुन्थ्यो, यो क्वेसन चाहिँ भएन भन्ने अरू केही छ छुटेको, यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही छ अरू?
हजुर, होइन, त्यस्तो केही पनि छैन। म त एकदमै धेरै खुसी छु, स्पेसली तपाईँसँग र हाम्रो बाह्रमासे.कमसँग। मैले अमेरिकामा आएपछि दुईवटा मात्र इन्टरभ्यू गरेँ, त्योभन्दा धेरै इन्टरभ्यू गरेको छैन। र म एकदमै लक्की ठानेको छु आफूले आफूलाई। बाह्रमासे.कमबाट मैले आफ्नो कुराहरू, आफ्नो मनमा लागेको धेरै थोरै फिलिङ्सहरू दर्शक सामु, श्रोता सामु मैले भन्न पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जाँदा जाँदै एउटा दर्शकहरूलाई बिदाईको कुनै गीत छ?
हजुर, बिदाईको मेरो आफ्नै गीत त छैन। बिदाईको भन्नाले फेरि भेटौँला भन्ने खालको,
कसैको? फेरि भेटौँला,
फेरि भेटौँला भन्ने खालको गीत त त्यस्तो छैन। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र।
मैले भन्न खोजेको त्यही हो। सुन्नु न।
हुन्छ। हाँसेर बोलिदेऊ माया, तिम्रो हाम्रो भेट हुने अनलाइनबाट, हे तिम्रो हाम्रो भेट हुने बाह्रमासेबाट, हे कहिल्यै पनि नछोड्नु है सङ्गीतालाई साथ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। Thank you.
हस्त सङ्गीताजी, तपाईँले आफ्नो अमूल्य समय दिएर हाम्रा दर्शकहरूलाई आफ्ना भावना राखिदिनु भयो, त्यसको लागि बाह्रमासे.कमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको बाँकी साङ्गीतिक यात्रा सफल रहोस्।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई नि।
धन्यवाद। Thank you.